नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। आज वर्षको पहिलो कारोबार दिन र साताको पहिलो कारोबार दिन पनि रहेको थियो। नेप्सेमा आज हामीले थोरै गिरावट भएको देख्न सक्छौँ। 1.95 अङ्कले बजार घट्न पुगेको छ र कारोबार रकम 3 अर्बमा सीमित भएको छ। पछिल्लो दुई कारोबार दिन चाहिँ मार्केट लगातार घट्न पुगेको छ। त्योभन्दा अगाडि चाहिँ दुई कारोबार दिनसम्म बजारमा राम्रै किसिमको वृद्धि चाहिँ हामीले देखिरहेका थियौँ र आगामी दिनमा बजारको अवस्था के कस्तो रहला, हाइड्रो पावर सेक्टरको अवस्था के कस्तो रहला हैन, त्यो विस्तृत कुराको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही कुरा हेरौँ है त। र आज हामीले इन्ट्राडेमा मार्केट हेर्ने हो भनेदेखि चाहिँ बजारमा केही उतार चढाव पक्कै पनि हामीले देख्न पाइयो। सुरुवाती अवस्थामा बजार घट्न पुग्यो, लगभग लगभग 2017 सम्म झरेको मार्केट त्यसपछि लगभग 12 बजेदेखि 1 बजेसम्मको अवधिमा हामीले पोजिटिभ भएको पनि देखेका थियौँ, 2031 को बिन्दुसम्म पुगेको देखेका थियौँ। अनि त्यहाँबाट फेरि इन्ट्राडेमा चाहिँ केही करेक्सन चाहिँ हामीले देख्न पाइयो र विक बुलिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा हामीले देख्न पाइएको छ अथवा यो अलिकति न्युट्रल टाइपको नै देखिएको छ है त। र 2023.35 को बिन्दुमा नेप्से बन्द भएको छ र टर्नओभर हेर्ने हो भने 3 अर्ब चाहिँ आज क्रस गरेको छ। अनि प्रिभियस क्लोज चाहिँ 2025.70 रहेको थियो। आज 127 स्टक पोजिटिभ रहेका छन् अनि न्युट्रल स्टक चाहिँ 10 रहेका छन् भने नेगेटिभ स्टक चाहिँ 108 देखिएका छन्। र त्यसै गरी आज बढ्नेतर्फ एसएचएलबीको सर्किट लेभलमा लागेर कारोबार भएको छ। अनि एनआइसिएल बिएसएल, दोल्ती, आरएचजिसिएल, एमएलबिबिएल, केएमसिडिबी, एमकेएलबी, एसएबिएसएल अनि त्यसै गरी पिएफएल, एमएसएलबी लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा वृद्धि भएको छ। जीएलबिएसएलको सर्वाधिक 10 प्रतिशतले मूल्यमा गिरावट भएको छ आज। अनि टिपिसी, टिआरएच, एनआइएमबी प्रोमोटर, एचएचएल, सिएचडिसी, समाज लघुवित्त, सर्वोत्तम सिमेन्ट, निफ्रा र एमबिजेसी लगायतका कम्पनीको आज सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। टर्नओभरमा हामीले हेर्छौँ भने एसएचपिसी, पिएफएल, एनजिपिएल, एसजेएलआइसी, एचआरएल, एनआइसिएल बिएसएल अनि त्यसै गरी सर्वोत्तम, जियुएफएल, शिवम सिमेन्ट र मान्डु लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ अब सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ आजको दिनमा हामीले माइक्रो फाइनेन्समा चाहिँ राम्रै वृद्धि भएको देख्न पाइयो। फाइनेन्समा पनि राम्रै नै वृद्धि रह्यो आज। ट्रेडिङमा पनि ठिकठाकै वृद्धि देख्न सकिन्छ र हाइड्रो पावरको सेक्टर पनि पोजिटिभ रहेको छ भने अन्य सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट भएको देख्न सकिन्छ र सर्वाधिक बढी चाहिँ नन लाइफ र इन्भेस्टमेन्टमा आज करेक्सन देखिएको छ र ब्याङ्किङमा पनि 0.33 प्रतिशतको करेक्सन चाहिँ जारी नै रहेको छ। नेप्सेको चार्टतर्फ जाने हो भनेदेखि चाहिँ आज 2023.35 को बिन्दुमा आएको छ र बजारमा हामीले पोजिटिभ कुराहरू अझै पनि देख्न पाइन्छ। दुई कारोबार दिन घटेको छ तर बजारमा अझै पनि बढ्ने आधारहरू चाहिँ धेरै नै देखिएका छन्। एउटा त हामीले ट्रेन्ड लाइन हेरेका थियौँ होइन, यो ट्रेन्ड लाइनलाई अहिलेसम्म मार्केटले चाहिँ क्रस गरेर अथवा तोडेर तलतिर जान सकेको अवस्था छैन। आगामी दिनमा मार्केट घट्दै गर्दा यो ट्रेन्ड लाइनको एरिया चाहिँ हाम्रो एकदमै बलियो सपोर्टको रूपमा चाहिँ काम गर्ने एरियाको रूपमा चाहिँ रहनेछ। भनेपछि एउटा महत्त्वपूर्ण सपोर्टको लागि चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई पनि युज गर्न सकिन्छ। त्यसबाहेक चाहिँ हामीले यो एरियालाई पनि करिब 2000 को एरियालाई पनि एउटा बलियो सपोर्टको रूपमा चाहिँ मानेर अगाडि बढ्न चाहिँ सकिन्छ। र आगामी दिनमा अब ट्रेडको लागि जाने हो हैन, ट्रेडको लागि चाहिँ अझै पनि तपाईहरुले कन्फर्मेसन कुर्नु भएको छ, नेप्सेलाई नै हेरेर ट्रेड लिनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले यो 2045 तिरको एरियालाई चाहिँ क्रस गरिसकेपछि तपाईहरु चाहिँ ट्रेडको लागि जान सक्नुहुन्छ। किनकि हामीले यो एरियामा चाहिँ बजार पुगेर एउटा रेजिस्टेन्स गराएर चाहिँ त्यहाँबाट तलतिर घटेको देख्न सक्छौँ। आगामी दिनमा हैन त्यो एरियालाई चाहिँ राम्रो भोल्युमका साथमा ब्रेकआउट दियो भनेदेखि चाहिँ ट्रेडको लागि चाहिँ हामी जान सकिन्छ। तथापि अझै तपाईहरु चाहिँ अझै बढी चाहिँ कन्फर्मेसन लिन चाहनुहुन्छ भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट पछाडि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। तर अहिलेको अवस्थामा पनि हेर्ने हो भने बजार त लगभग लगभग त्यस्तो बढी वृद्धि हुन सकिरहेको अवस्था छैन, तर मार्केटमा हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ अहिलेको मार्केटमा पनि रहेको छ। तर केही सेक्टर र केही स्टकहरू चाहिँ रहेका छन्। सबै स्टकमा हामीले, सबै सेक्टरमा हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ अहिलेको यो मार्केटमा चाहिँ रहेको छैन। त्यस कारणले गर्दा कुनै एउटा सेक्टर रोजेर तपाईले चाहिँ मजाले ट्रेड गर्न सक्ने अवस्था चाहिँ अहिलेको बजारमा रहेको छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ जब मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराएर मार्केट चाहिँ तलतिर झरेको थियो र अहिलेसम्म पनि हामी चाहिँ मिड ब्यान्डभन्दा तल नै रहेको देख्न सक्छौँ। र जति बेलासम्म मार्केटले मिड ब्यान्डलाई चाहिँ राम्रो भोल्युमका साथमा क्रस गरेर माथितिर जाँदैन त्यति बेलासम्म चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ छैन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। तर यदि आगामी दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई राम्रो भोल्युमको साथमा मार्केटले ब्रेकआउट दिएर माथितिरको यात्रामा जान्छ भनेदेखि चाहिँ अनि त्यस पछाडि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ बिस्तारै साइडवेज र यो नेगेटिभबाट चाहिँ क्रस गरेर पोजिटिभतर्फ चाहिँ परिणत हुनेछ। र त्यसै गरी हामीले यसमा चाहिँ म्याग्डीलाई जोड्यौँ भनेदेखि चाहिँ म्याग्डीमा बिस्तारै बिस्तारै हिस्टोग्रामहरू चाहिँ पोजिटिभ जोनतिर जान खोजेका छन् र हामीले म्याग्डीमा चाहिँ एउटा बुलिस क्रसओभर चाहिँ बन्न लागेको जस्तो देखिएको छ। यदि यहाँनिर बुलिस क्रसओभर बनिदिन्छ भनेदेखि चाहिँ पक्कै पनि मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ रहनेछ र आशा गरौँ आगामी कारोबार दिनमा चाहिँ त्यो कुरा पनि पुरा होस्। र त्यसै गरी आरएसआई अनुसार चाहिँ हामीले अहिलेको मार्केटलाई हेर्छौँ भने त्यस्तो ट्रेडिङ जोनमा त छैन नेप्से, मैले अघि नै पनि भनिहालेँ हैन, 46मा रहेको छ। ओभरसोल्ड जोन नजिकै नजिकै पुगेर मार्केट चाहिँ माथितिर बढ्दै गर्दा हैन, केही अङ्कको सुधार हुँदै गर्दा हामीले आरएसआईमा पनि बिस्तारै वृद्धि भएको देखिरहेका थियौँ। र आरएसआई जब 60 अथवा 55 माथि क्रस गर्छ त्यो अवस्थामा चाहिँ हामी मार्केटमा मजाले ट्रेड गर्न सकिने अवस्था चाहिँ हुने गर्दछ। र अहिलेको मार्केटमा चाहिँ हामीले खास गरी कुनै एउटा सेक्टर हैन, केही स्टकहरूलाई चाहिँ पिक गरेर ट्रेड चाहिँ लिनुपर्ने हुन्छ। र यो जुन स्टक किने पनि बढ्ने हैन, जस्तो सेयर किने पनि बढ्नेवाला कन्डिसन चाहिँ अहिले मार्केटमा रहेको चाहिँ छैन है त। अब विकली अनुसार हामीले हेर्छौँ भने विकलीमा चाहिँ बियरिस क्रसओभर नै देखिएको छ एमएसिडीमा पनि। र आरएसआईमा हेर्छौँ भनेदेखि चाहिँ 50 को रेन्जमा रहेको छ। योबाट बढेर चाहिँ माथितिर करिब करिब 55 देखि 60 भन्दा माथितिर कटिसके पछाडि मात्रै हामीले मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ रहेको देख्न सक्छौँ। र अहिले पनि मार्केट चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डकै वरिपरि रहेको हुनाले हैन, यदि आगामी दिनमा यदि यो मिड ब्यान्डलाई क्रस गरेर मार्केट माथितिर गइदिन्छ हैन विकली टाइम फ्रेममा भने पनि हामीले त्यस पछाडि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ रहेको भनेर चाहिँ सङ्केत पाउन सकिन्छ। र एउटा पोजिटिभ कुरा चाहिँ हामीले के देखेका छौँ भने यो ब्यान्डहरू एकदमै स्क्विज भएका छन्। यस्तो किसिमले स्क्विज भइसकेपछि र यस्तो समयसम्म साइडवेज मार्केट बनिसके पछाडि पोसिबल अथवा धेरै चान्स चाहिँ के हुने गर्दछ भने माथितिर नै ब्रेकआउट हुने सम्भावना चाहिँ बढी हुन्छ। जस्तो कि हामीले यहाँ पनि देखेका हौँ नि, एकदमै स्क्विज भएको थियो, माथितिर नै ब्रेकआउट भएको थियो, यहाँ पनि माथितिर नै ब्रेकआउट भएको थियो। त्यस कारणले गर्दा यहाँनिर एकदमै धेरै नै स्क्विज भएको छ हैन। यहाँबाट चाहिँ माथितिर ब्रेकआउट भयो भनेदेखि चाहिँ त्यसपछि मार्केटको बुलिस र्याली चाहिँ त्यति बेला सुरु हुन सक्ने सम्भावना चाहिँ हामीले प्रबल देख्न सकिन्छ। र यो माथितिर नै कन्फर्म ब्रेकआउट हुन्छ भन्ने ग्यारेन्टी त छैन। यदि माथितिर ब्रेकआउट भएको अवस्थामा एकदमै राम्रो, मार्केटको ट्रेन्ड एकदमै पोजिटिभ रहनेछ र फाइनल्ली मार्केटमा चाहिँ लगभग लगभग एउटा बुलिस र्याली अथवा मार्केटमा बुलको सुरुवात आयो भनेर हामीले त्यति बेला कन्फर्मेसन पाउन सकिनेछ। र यदि तलतिर चाहिँ ब्रेकआउट भयो भनेदेखि चाहिँ मार्केट फेरि पुनः एकपटक 1800 अथवा त्योभन्दा पनि तलसम्म झर्न सक्ने खतरा पनि आउन सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यदि मार्केटले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई क्रस गरेर यो अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथितिर गयो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामी बजारप्रति चाहिँ बल्ल पोजिटिभ हुन चाहिँ सकिन्छ। जस्तो कि उदाहरणको लागि हामीले हेर्छौँ भनेदेखि चाहिँ यहाँ पनि लगभग लगभग यहाँनिर चाहिँ एकदमै स्क्विज बनेको थियो अनि निरन्तर मार्केट बढेर माथितिर गएर अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर गयो। अनि त्यसपछि चाहिँ हामीले यो सपोर्टको एरियाभन्दा तल आएको चाहिँ मार्केट देखेनौँ हैन, केही गिरावट भयो। अनि त्यस पछाडि फेरि अर्को स्क्विज चाहिँ यहाँनिर भएको थियो अनि यहाँनिर पनि हामीले हेर्ने हो भने माथितिर नै ब्रेकआउट भएको छ कि। यसरी लामो समयसम्म साइडवेज भइसकेपछि मार्केट तलतिर चाहिँ कम नै गिरावट भइरहेको अवस्था छ। जस्तो कि योभन्दा पहिला पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ विकली टाइम फ्रेममा यत्रो समयसम्म साइडवेज बस्यो अनि लास्टमा चाहिँ माथितिर नै गएर चाहिँ के भएको छ त ब्रेकआउट चाहिँ दिएको छ। त्यस कारणले गर्दा चाहिँ अब यो अहिलेको समयमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग स्क्विज छ हैन। यो विकमा चाहिँ केही माथि पुग्यो अथवा थोरै तल आयो भने पनि त्यस्तो बढी डराउनु पर्ने कुनै पनि कारण देखिएको छैन। तर नेक्स्ट विकतिर हैन आगामी लगभग लगभग 2 हप्तासम्ममा चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ भएर यदि अप्पर ब्यान्डलाई ब्रेकआउट दिन्छ अथवा मिड ब्यान्डभन्दा माथितिर नै बसिदिन्छ भने त्यो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ रहनेछ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र बाँकी कुरा त अब हामीले मार्केटलाई नै छोड्नुपर्ने हुन्छ। सो अब अहिलेको अवस्थामा तपाईँ लङ टर्मको लागि सेयर खरिद गरिरहनु भएको छ भने त त्यसमा तपाईँले कुनै पनि चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि तपाईँले फन्डामेन्टल्ली एकदमै स्ट्रङ कम्पनीतर्फ जानुभएको छ होला। र यदि ट्रेडको लागि जानुभएको छ भने तपाईँले हाइड्रो पावरमा पनि केही स्टकहरू पाउन सक्नुहुन्छ हैन। फाइनेन्स पनि बढिरहेको छ, माइक्रो फाइनेन्समा पनि तपाईँले आँखा लगाउन सक्नुहुन्छ ट्रेडको लागि। यसरी चाहिँ तपाईँले सेक्टर हेरेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। र अब यदि तपाईँलाई चाहिँ ट्रेड गर्नको लागि अलिकति गाह्रो छ, अप्ठ्यारो छ, स्टक कहाँबाट खोज्ने होला भन्ने यदि तपाईँलाई लागिरहेको छ भने तपाईँले यहाँनिर गएर हैन नेप्से अल्फाको सस्तो सेयरको तलपट्टि तपाईँले चार्टमा हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर के छ त ट्रेड सिग्नल एआई भनेर चाहिँ यसरी दिएको छ। यहाँनिर चाहिँ तपाईँ प्रिमियम एआई सिग्नलमा जानुहोस् हैन। अब तपाईँले चाहिँ कुन ट्रेडिङ स्ट्राटेजी प्रयोग गर्ने हो, तपाईँले प्राइस एक्सन अनुसार ट्रेड गर्नुहुन्छ कि ब्रेकआउट अनुसार ट्रेड गर्नुहुन्छ कि हैन मिन रिभर्सनवालामा तपाईँले ट्रेड गर्नुहुन्छ कि मोमेन्टममा ट्रेड गर्नुहुन्छ, यो तपाईँले कुनै एउटा अथवा कुनै दुई तीनवटासम्म चाहिँ तपाईँले पिक गरेर हैन अनि त्यस पछाडि चाहिँ तपाईँले यहाँबाट पनि आफ्नो लागि स्टक चाहिँ रोज्न सक्नुहुन्छ है त। इन्ट्रीको लागि र एक्जिटको लागि चाहिँ तपाईँले मजाले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो यदि तपाईँलाई चाहिँ अलिकति गाह्रो छ भनेदेखि चाहिँ तपाईँले यसलाई पनि फलो गर्न सक्नुहुन्छ। यसले पनि तपाईँको ट्रेडिङ जर्नीलाई चाहिँ अझै सहज बनाउने काम चाहिँ पक्कै पनि गर्नेवाला छ है त। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।